गुड मर्निङ एन्ड नमस्ते। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज, 101.8, www.radiokantipur.ekantipur.com र ई कान्तिपुर एप मार्फत हामीलाई सुनिरहनु भएको छ भने कार्यक्रमको नाम हो साइबर टाइम, जुन आउने गर्छ हरेक हप्ताको बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म म आशिषको साथमा, जहाँ हामी तपाईहरूलाई सुनाउनेछौ IT gadgets र यस्तै इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी समाचारहरू। वेल, आज पनि मसँग यस्तै कुरामा जानकारीहरू रहेका छन्। सो अबको आधा घण्टा तपाईँले मलाई दिनुहोस् if you are interested in any of things like IT, gadgets, technology दुनियाँका कुराहरू, यस्ता कुनै पनि कुराहरूमा चासो राख्नुहुन्छ भने आधा घण्टा तपाईँको अब रेडियो कान्तिपुरको तरंगमा बित्नेछ। Now this one is quite interesting. अहिले जनकपुर, धनुषा र सर्लाही जिल्लामा टेलिकमको सिम कार्ड बिक्रीको जिम्मा पाएका व्यवसायीलाई भ्याइ नभ्याइ छ। उनीहरूलाई त्यतिकै भ्याइ नभ्याइ भएको भने चाहिँ होइन। So what is the thing that's going on there? Let's find that out. टेलिकमले वैदेशिक रोजगारीमा जानेका परिवारलाई सित्तैमा सिम कार्ड वितरण गर्ने नीति लिएपछि सिम कार्ड बेच्नेलाई फुर्सद मिल्न छाडेको हो। वैदेशिक रोजगारीमा जाने कामदारका परिवारलाई लक्षित गर्दै टेलिकमले गत बुधबारदेखि सित्तैमा सिम कार्ड बिक्री गर्न थालेको थियो। यो योजना अहिले परीक्षणका रूपमा दुई जिल्लामा शुरू गरिएको हो। पहिलो चरणका लागि टेलिकमले 10-10 हजार सिम कार्ड वितरणका लागि पठाएको थियो। पहिलो चरणमा पठाएको सिम कार्ड सकिएपछि टेलिकमले थप पठाएको छ। योजना सफल भए अन्य जिल्लामा पनि विस्तार गर्ने टेलिकमले जनाएको छ। वैदेशिक रोजगारमा रहेका आफन्तसँग सस्तोमा कुरा गर्न पाउन् भनेर कम्पनीले विभिन्न मुलुकका सरकारी टेलिफोन सेवा प्रदायकसँग साझेदारीमा महसुल समेत घटाएको छ। टेलिकमका सहप्रवक्ता डिल्लीराम अधिकारीका अनुसार अहिले Qatar, UAE, Saudi Arabia, Kuwait, Malaysia लगायत मुलुक स्थित दूरसञ्चार सेवा प्रदायकसँग अन्तर आबद्धता गरी महसुल कायम गरिएको हो। नेपालबाट यी मुलुकमा कल गर्दा लाग्ने महसुल पनि घटाइएको छ। टेलिकमले गत बुधबारदेखि 3 महिनाका लागि सित्तैमा सिम कार्ड वितरण गर्ने योजना ल्याएको थियो। यसरी सिम कार्ड वितरण गरे बापत व्यवसायीले भने सीमित कमिसन पाउँछन्। अहिले दुवै जिल्लामा व्यवसायीले माइकिङ गरेर समेत सिम कार्ड वितरण गर्न थालेका छन्। सित्तैको सिम कार्ड लिनका लागि आफ्नो परिवारको सदस्य वैदेशिक रोजगारीमा गएको प्रमाणका साथै नागरिकता र फोटो बुझाउनु पर्छ। उपभोक्ताले सित्तैमा पाएको सिम कार्डमा 50 रुपैयाँ टक टाइम हुन्छ भने तेस्रो पुस्ता वा 3G सेवा पनि यसमा चल्छ। नेपाल टेलिकमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पर्यटकलाई सिम कार्ड वितरण गर्न भने बन्द गरेको छ। टेलिकमले विमानस्थलभित्र नेपाल पर्यटन बोर्डको काउन्टरबाट पर्यटकलाई सित्तैमा 3G SIM card वितरण गर्न थालेको थियो। 50 रुपैयाँ टक टाइम भएको सिम कार्ड सित्तैमा वितरण गर्ने निर्णय विरूद्ध अर्को कम्पनीको सिम कार्ड विक्रेताले मुद्दा हालेपछि वितरण बन्द भएको हो। पर्यटन बोर्ड र नेपाल नागरिक उड्डयन प्राधिकरण विरूद्ध परेको मुद्दामा पुनरावेदन अदालतले टेलिकमलाई सिम वितरण गर्न नदिनु भन्ने खालको आदेश दिएको थियो। टेलिकमले विमानस्थलमा पर्यटकका लागि सिम कार्ड बाँड्दा दैनिक करिब 300 ले लिने गरेका थिए। देशका सबै गाविसमा अप्टिकल फाइबर पुर्याउने योजना अनुसार नेपाल टेलिकमले धमाधम काम गरिरहेको कुरा हामीले पहिला पनि साइबर टाइममा गरिसकेका छौं। यसकै बारेमा केही अरू जानकारी पनि पेश गर्न चाहन्छु। देशका सबै गाविसमा इन्टरनेट सुविधा पुर्याउने सरकारी नीति अनुसार अप्टिकल फाइबर ओछ्याउन थालिएको छ। अप्टिकल फाइबर ओछ्याएपछि तीव्र गतिमा डाटा पठाउन सकिन्छ। यसरी अप्टिकल फाइबर ओछ्याइसकेपछि सबै सरकारी कार्यालय तथा नागरिकलाई इन्टरनेटको माध्यमबाट सेवा दिने सरकारी लक्ष्य चाहिँ रहेको छ। यसै अनुरूप नेपाल टेलिकमले काठमाडौँबाट धादिङको गल्छी रसुवागढी हुँदै चीनसँग पनि अप्टिकल फाइबर बिछ्याइसकेको छ। यसबाट नेपाल सिधै चीनसँग जोडिएको र नेपालले धेरै फाइदा लिन सक्ने नेपाल टेलिकमले जनाएको छ। त्यस्तै मध्य पहाड़ी लोकमार्गमा अप्टिकल फाइबर जोड्न नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकम बीच असार 15 गते सम्झौता भएको छ। यो सँगै अबको 2 वर्षमा पाँच थरको चोयु भन्ज्याङबाट गोर्खाको आरुघाटसम्म अप्टिकल फाइबर नेपाल टेलिकमले जोड्ने प्राधिकरणका सहप्रवक्ता अच्युतानन्द मिश्रले बताएका छन्। बढ़ी क्षमताको अप्टिकल फाइबर बिछ्याइने भएकाले एकै पटकमा धेरै डाटा प्रयोग गर्न सकिने प्राधिकरणले जनाएको छ। 10 अर्बको लागतमा 2 वर्षभित्र सक्ने गरी नेपाल टेलिकमले यो काम थालेको हो। अहिलेसम्म एउटा टावरबाट अर्को टावर गर्दै माइक्रोवेभ लिंकबाट डाटा आदान प्रदान गरिरहेको नेपाल टेलिकमले सबै ठाउँमा अप्टिकल फाइबर जोडिसकेपछि टावरलाई विस्थापित गर्ने लक्ष्य राखेको छ। नेपालले अहिलेसम्म पूर्व पश्चिम राजमार्ग र काठमाडौँ उपत्यका लगायतका ठाउँमा अप्टिकल फाइबर ओछ्याइसकेको छ। पहिलो चरणमा भद्रपुरदेखि नेपालगंजसम्मको 898 किलोमिटरमा अप्टिकल बिछ्याइसकिएको छ। अब अप्टिकल फाइबरको कुरा त तपाईले थाहा पाउनुभयो। तर अप्टिकल फाइबर आफै के हो भन्ने कुरा पनि विस्तृतमा तपाईलाई बताउन चाहन्छु। अप्टिकल दृश्य तथा प्रकाशसित सम्बन्धित छ। अप्टिकल फाइबरको तार प्लास्टिक, काँच र सिलिका लगायतका धातुहरू प्रयोग गरेर बनाइन्छ। यिनीहरू निकै मसिना रेसा जस्ता हुन्छन्। यसको बनोट तीन तहको लेयरमा हुन्छ। बीचमा कोर हुन्छ। कोरले नै डाटा आदान प्रदान गर्छ। कोर भन्दा बाहिर क्ल्याडिङ हुन्छ। क्ल्याडिङले प्रकाशलाई दायाँ बायाँ परावर्तन गर्छ। क्ल्याडिङ भन्दा बाहिर ज्याकेट अर्थात यसको कभर हुन्छ। यसलाई नै अप्टिकल फाइबर भनिन्छ। बेसिकली यिनै तीनवटा लेयर्सले अप्टिकल फाइबर बन्ने गर्छ। पर्याप्त उपकरण हुने हो भने अप्टिकल फाइबरबाट असीमित डाटा पठाउन सकिन्छ। तर अहिलेसम्म विश्वमा 40 गिगाबाइट प्रति सेकेन्डका दरले डाटा आदान प्रदान गर्ने उपकरणहरू बनेका छन्। नेपालमा प्रयोग भएको उपकरणले चाहिँ 10 गिगाहर्ज सेकेन्डको गतिमा डाटा पठाउन सक्ने सहप्रवक्ता अधिकारीले बताएका छन्। लिंकको क्षमता बढाउनका लागि धेरै तार राखिन्छ। अरू कुनै कम्पनीले फाइबर बेच्नु पर्यो, समस्या आयो भनेर पनि धेरै तार राखिन्छ। वायरलेसमा रेडियो फ्रिक्वेन्सी लिमिटेड हुन्छ, सबै ब्यान्डविड्थ प्रयोग गर्न सकिँदैन, निश्चित रूपमा तोकिएर मात्र फ्रिक्वेन्सी दिएको हुन्छ। तर फाइबरमा तपाईले अनलिमिटेड ब्यान्डविड्थ पाउन सक्नुहुन्छ। अप्टिकल फाइबरको आउटर कन्स्ट्रक्सन र डिजाइनको कुरा त हामीले गरिहाल्यौं, तर काम कसरी गर्छ अप्टिकल फाइबरले भन्ने कुरा सोचिरहनु भएको छ भने डाटा आदान प्रदान गर्नमा डाटाको सुरुवात र अन्त्यसम्म तीनवटा संयन्त्रहरू प्रयोग गरेका हुन्छन्। डाटा पठाउने स्टेशनले इलेक्ट्रिक सिग्नललाई प्रकाश सिग्नलमा परिणत गरिदिन्छ। प्रकाश सिग्नललाई क्ल्याडिङले दायाँ बायाँ रिफ्लेक्ट गर्दै अप्टिकल बिछाइएको अन्तिम गन्तव्यसम्म पुर्याउँछ। गन्तव्यमा पुगेपछि रिसिभरले प्रकाशलाई फेरि इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गरिदिन्छ। त्यसपछि आफ्नो इच्छा अनुसार अडियो, भिडियो सुन्न, हेर्न तथा कुरा गर्न सकिन्छ। अप्टिकल केबल लामो भएमा हरेक 100 मिटरको फरकमा रिपिटर स्टेशन पनि राखिएको हुन्छ। रिपिटरले डाटालाई अगाडि बढाउने काम गर्छ। यसरी बिछाइएको अप्टिकल फाइबरलाई मोडुलेटरमा जोडिन्छ। मोडुलेटरले प्रकाश पठाउने काम गर्छ। कोर, काँच, फाइबर र प्युरिटीहरूले बनेको हुन्छ। मोडुलेटरले पठाएको प्रकाशलाई क्ल्याडिङले दायाँ बायाँ रिफ्लेक्ट गर्दै कोरको माध्यमबाट डाटा आदान प्रदान हुन्छ। टेक्निकली भन्दा अप्टिकल फाइबरले फिजिक्सको टोटल इन्टरनल रिफ्लेक्सनको थियोरीमा काम गर्छ, which means reflection हुँदा प्रकाश ग्लास ट्युबबाट बाहिर नगई फेरि भित्रपट्टिकै ग्लास वालमा ठोकिन्छ र ठोकिएर फिर्ता आएका प्रकाश फेरि भित्रपट्टिकै अर्को साइडमा भएको ग्लास वालमा ठोकिन्छ र यही क्रममा एउटा ठाउँबाट सूचना बोकेको प्रकाश अर्को ठाउँमा पुग्छ। किनकि सबैभन्दा छिटो यात्रा तय गर्ने प्रकाश हो, सूचनाको प्रवाह एकदमै द्रुत गतिमा हुन्छ। नेपाल टेलिकमले उपत्यकाका सबै एक्सचेन्जहरूलाई अप्टिकल केबलले जोडिसकेको छ। पूर्व पश्चिम अप्टिकल लिंकलाई नेपाल विद्युत प्राधिकरणको अप्टिकल पावर ग्राउन्ड वायरबाट राजधानीमा जोडिएको छ। त्यस्तै भर्खरै चीनसँग अप्टिकल जोडिएपछि नेपालका आन्तरिक तथा बाह्य ट्रंकका सर्किटहरू पर्याप्त भएका छन्। यसबाट चीन र भारतसँगको दूरसञ्चार सेवाको व्यापारमा पनि वृद्धि हुनेछ। यति मात्र होइन, देशको बैंकिङ, वाणिज्य तथा सूचना प्रविधिको क्षेत्रलाई नै अप्टिकल फाइबर नेटवर्क विस्तारले झन उत्साहित बनाएको छ। So what are the advantages? Optical fiber जोडिसकेपछिका फाइदाहरू के हुन् त? एउटा प्रयोगकर्ताका लागि अप्टिकल फाइबर प्रयोग गरिँदैन। धेरै प्रयोगकर्ताको सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा पठाउनका लागि, एक ठाउँको नेटवर्कलाई अर्को ठाउँमा पठाउनका लागि, एउटा ठाउँको नोडलाई अर्को ठाउँको नोडमा जोड्नका लागि अप्टिकल फाइबर जोडिन्छ। यसले धेरै सूचनालाई एकै पटकमा आदान प्रदान गर्न सक्छ। यसरी नेपाल चीनसँग अप्टिकल फाइबर मार्फत जोडिएपछि भारतसँग मात्र निर्भर हुनुपर्ने छैन। यसले चीन र भारतको आर्थिक गतिविधि तथा सूचनालाई जोडेर काम गर्न सक्छ। अहिले भारत र नेपालको नेटवर्क ट्राफिक हङकङ तथा चीन पुग्नका लागि समुद्र सतह हुँदै चेन्नई, मुम्बई, सिंगापुरबाट हङकङ, चीन जोडिनु पर्ने अवस्था थियो, तर अब सिधै जोडिएको छ। सहज र द्रुत गतिमा चीनसँग सीधा सम्पर्क हुन सकिन्छ, यस्तो प्राधिकरणले जनाएको छ। टेलिकमका एक अधिकारीका अनुसार चीनसँग फाइबर जोडिए पनि नेपालले चीनबाट इन्टरनेट ल्याउने छैन। चीनबाट ल्याउने इन्टरनेट नेपाललाई मिल्दैन। चीनमा फेसबुक, ट्विटर बन्द छन्। हामीले हङकङको ग्लोबल ट्रान्जिट हबबाट इन्टरनेट किनेर ल्याउने हो र चीनसँग ट्रान्समिसन मात्र खरिद गर्ने हो। यसरी चीन हङकङसँग सीधा सम्पर्क हुँदा नेटवर्कको ल्याटेन्सी कम हुने र नेटवर्कले छिटो काम गर्छ। अर्कोतर्फ हङकङको इन्टरनेट सस्तो भएकाले पनि नेपालको नेट सस्तो र गुणस्तर हुनेछ। त्यस्तै अप्टिकल फाइबर मार्फत एकै पटकमा धेरै ग्राहकहरूलाई विभिन्न इन्टरनेट सेवा दिन तथा डाटाहरू पठाउन सकिने हुन्छ। हङकङका ट्राफिक हबसँग सीधा जोडिनु भनेको गुगल वा अन्य इन्टरनेट सेयरिङसँग समेत सीधा जोडिनु हो। विकसित देशमा सबै कुराहरू अनलाइनबाट हुन्छ। सरकारी कार्यालयहरूमा अप्टिकल फाइबर जोडेर सबै सरकारी कार्यालयको काम इन्टरनेटबाट गर्ने भएकाले छिटो छरितो हुने टेलिकमले जनाएको छ। सबै नागरिकलाई इन्टरनेटको पहुँचमा पुर्याउने र घरमै बसेर सबै सेवा प्रयोग गर्न फाइबर जोडिएको नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता अच्युतानन्द मिश्रले बताए। फाइबरमा वायरलेसमा जस्तो नेटवर्क आउने जाने हुँदैन, त्यसैले यो optical fibre it's a necessity भन्न चाहन्छु श्रोता। बिस्तारै इन्फर्मेसन टेक्नोलोजीले प्रगति गर्दै जाँदा हामीले वायरलेसको क्षमतामा मात्र भर पर्न सक्दैनौं, त्यसकारणले अप्टिकल फाइबर बिछ्याउनु यो सरकारको राम्रो कदम हो, यसलाई हामीले स्वागत गर्नुपर्छ। But let's see how far it goes and how fast we achieve our goal. यो सँगै साइबर टाइममा पालो भएको छ ब्रेकको। ब्रेकपछि आउनेछु म मोबाइलबाटै मौसमी सूचना कसरी पाउन सकिन्छ भन्ने कुराको जानकारी लिएर, त्यस्तै सगुन.कमको बारेमा पनि चर्चा गर्नेछु र सरकारी कामकाजलाई अनलाइन मार्फत गर्ने कुरा कहाँसम्म पुगेको छ भन्ने कुरा पनि तपाईँलाई बताउनेछु भने we also talk about Zuno and what is that? For that you have to stay tuned to Radio Kantipur for another 15 minutes. Welcome back to Cyber Time on Radio Kantipur. सुन्दै हुनुहुन्छ म आशिषको साथमा। कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु सम्पूर्ण श्रोतालाई र अब कुराकानी गरौं तपाईहरुले मोबाइलबाटै मौसमी सूचना कसरी पाउनुहुन्छ भन्ने बारेमा। It's a milestone for Nepali farmers specially. यहाँका कृषकहरूले अब मोबाइल फोनबाटै मौसम तथा प्रकोप सम्बन्धी पूर्व सूचना थाहा पाउने भएका छन्। कृषि विकास मन्त्रालय जलवायु प्रकोप समुत्थान निर्माण आयोजना अन्तर्गत कृषि व्यवस्थापन सूचना प्रणालीले स्मार्टफोन वितरण गर्दै यस्तो प्रविधिको शुरूआत गर्न लागेको हो। जलवायु प्रकोपबाट कृषि क्षेत्रमा हुने जोखिमलाई न्यूनीकरण गर्न समय सापेक्ष मौसम तथा बाढ़ी र सुक्खाको प्रक्षेपणलाई सुधार गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको हो। जिल्लाभर लागू हुने यस कार्यक्रमबाट कृषकहरूले मोबाइलबाट मौसम तथा बाढ़ी सम्बन्धी पूर्वानुमान गरी जलवायु जोखिम व्यवस्थापनमा सुधार हुने जिल्ला कृषि विकास कार्यालयको अपेक्षा छ। कार्यक्रम दुई चरणमा लागू हुनेछ। 13वटा सूचाङ्कमा पहिलो चरणमा गाविस र दोस्रो चरणमा समूह छनौट गरिनेछ। पहिलो र दोस्रो चरण छनौटपछि समूहका कृषकलाई मौसम सम्बन्धी जानकारी थाहा पाउन करिब 80वटा मोबाइल सेट दिइनेछ। कृषि विकास कार्यालयले करिब 50 र जिल्ला पशु सेवाले 30 सेट निशुल्क बाँड्ने योजना छ। कृषकहरूले निशुल्क नेपाल टेलिकमको सिम, डाटा प्याकेज र स्मार्टफोन सेट पाउनेछन्। साथै रेनगेज र थर्मोमिटर लगायतका सामग्री समेत पाउनेछन्। स्मार्टफोन सेटमा जलवायुबाट भविष्यमा हुन सक्ने जानकारी एसएमएसबाट पनि सहजै थाहा पाउन सकिनेछ। कृषकले आफ्नो गाउँको मौसम, तापक्रम, खाद्य बाली तथा तरकारीमा लाग्ने रोगका बारेमा सहजै जानकारी लिनेछन्। खाद्य बाली, तरकारीको बजार मूल्य, रोग, कृषि र पशु कार्यालयमा नीति तथा कार्यक्रम बुझ्न सम्बन्धित कार्यालयमा धाउनु पर्ने बाध्यता हट्ने आशा गरिएको छ। So yes, revolution in agriculture, but त्यही नै कुरा हो, फेरि कार्यान्वयनमा आउँदाखेरि कतिको गति लिन्छ भन्ने कुरा यो चाहिँ हेर्नै बाँकी छ। अहिले पनि कुराकानी गरौँ सगुन.कमको। सामाजिक सञ्जाल सगुन.कमले लगानीको अवसर खुल्ला गरेको छ। इच्छुक योग्य लगानीकर्ताले कम्तीमा 5000 अमेरिकी डलर लगानी गर्न सक्ने सगुनले जनाएको छ। अमेरिकाको वासिङटन डीसीमा कार्यालय रहेको सगुन अकाउन्ट बनाएर सूचना आदान प्रदान गरे बापत पैसा पाउन सक्ने गरी निर्माण गरिएको संस्थापक गोविन्द गिरीले जानकारी दिएका छन्। सगुनले विश्वभर रहेका लगानीकर्तालाई इक्विटी क्राउड फन्डिङ पहलमा बैंक रोल मार्फत अवसर प्रदान गरिरहेको साथै सेयर खरिदमा आएको पुँजीबाट सगुनको प्रयोगकर्ता विस्तार गर्ने, थप नयाँ विशेषताहरू बढाउँदै जाने र मोबाइल एप्सको शुरूआत गरिने समेत कम्पनीले जनाएको छ। सगुनमा रजिस्टर प्रयोगकर्ताले my day, mood talk, open secret जस्ता विशेषता भेट्नेछन्। सगुनको च्याटमा कुराकानी गरेको 24 घण्टापछि म्यासेजहरू आफै हराएर जाने विशेषता समेत रहेका छन्। सो अहिले फेसबुकमा प्राइभेसी इस्युहरू आइरहेको बेलामा सगुन.कमले भने चाहिँ यसमा केही आफ्नो नयाँपन दिएको देखिन्छ। हामीले ब्रेक अघि अप्टिकल फाइबरको कुरा गरिरहेका थियौं, जसले गर्दा सरकारी कामकाजहरू अनलाइन मार्फत गर्न सकिने पनि मैले बताएको थिएँ र सरकारले सरकारी कामकाजलाई अनलाइन मार्फत गर्न कदम पनि अगाडि बढाइरहेको छ। तर देशभरका सरकारी कार्यालयमा अनलाइन मार्फत सेवा दिने सरकारको लक्ष्य अहिले नै पूरा नहुने भन्ने देखिएको छ। सरकारी कार्यालयमा कागजातलाई विस्थापित गर्न र अनलाइन मार्फत सेवा दिन सरकारले राष्ट्रिय सूचना प्रविधि केन्द्र मार्फत काम अघि बढाएको छ। तर चाहिने जति रकम नभएपछि सरकारको यो लक्ष्य अहिले नै पूरा नहुने देखिएको छ। एसियाली विकास बैंक एडीबी को सहयोगमा राष्ट्रिय सूचना प्रविधि केन्द्रले सरकारी कार्यालयमा अनलाइन मार्फत सम्पूर्ण काम गर्नका लागि ई सेवा दिने काम गरिरहेको छ। नेपालका सरकारी कार्यालयमा सम्पूर्ण काम अनलाइनबाटै गर्नका लागि 62.5 मिलियन डलर लाग्ने भए पनि एसियाली विकास बैंकले 32.5 मिलियन डलर सहयोग गरेको थियो। एडीबीले सहयोग गरेको 32.5 मिलियन डलर सकिन लागिसकेकाले अहिले नै सम्पूर्ण सरकारी कार्यालयमा अनलाइन सेवा पुर्याउन नसकिने प्रविधि केन्द्रका सूचना अधिकृत रमेश प्रसाद पोखरेलले बताएका छन्। एडीबीले दिएको सहयोगमा नेपाल सरकारले सरकारी सेवालाई सर्वसुलभ, भरपर्दो, छिटो छरितो तथा गुणस्तरीय बनाउन विद्युतीय शासन पद्धति अवलम्बन गर्ने र सरकारी कार्यालय सूचना प्रविधि मैत्री बनाउने लक्ष्य राखेको छ। सरकारी क्षेत्रको कार्यदक्षता अभिवृद्धि गर्न, सरकारी काममा पारदर्शिता ल्याउन तथा भ्रष्टाचार नियन्त्रण गर्न पनि अनलाइन मार्फत सरकारी काम गर्न लागेको हो। विद्युतीय प्रणाली मार्फत काम गर्न सरकारले ई गभर्नमेन्ट मास्टर प्लान अन्तर्गत यो कार्यक्रम लागू गर्न लागेको थियो। तर यो कार्यक्रम अहिलेसम्म संसदबाट पास नभएको प्रविधि केन्द्रका सूचना अधिकृत पोखरेलले बताएका छन्। आयोजनाको मुख्य काम 14वटा मालपोत कार्यालयबाट सम्पादन हुने सबै काम कम्प्युटरकृत गर्ने लक्ष्य रहेको छ। जस अन्तर्गत अहिलेसम्म कलंकी, ललितपुर, धादिङ, मकवानपुर, भक्तपुर, डिल्ली बजार, चितवन, बागलुङ र चाबेल मालपोत कार्यालयबाट जग्गा सम्बन्धी राजीनामा, जग्गा पास, नामसारी, दाखिला खारेज, रोक्का फुकुवा, जग्गा दर्ता आदि काम अनलाइन मार्फत हुने गरेको छ। यी ठाउँमा मालपोत कार्यालयबाट केही गाविसका वडा तथा नगरपालिकाका वडाको जग्गा सम्बन्धी सम्पूर्ण काम अनलाइनबाट हुने गरेको छ। यसरी अनलाइनबाट जग्गा सम्बन्धी काम गर्न जग्गाको नक्सा, लाल पूर्जा अनलाइनमा समावेश गराइने सूचना अधिकृत पोखरेलले बताएका छन्। अनलाइनमा जग्गा सम्बन्धी विवरण समावेश गराएपछि जग्गा धनीलाई 11 अंकको जग्गा धनी संकेत नम्बर दिइने हुँदा आफ्नो जग्गा कति छ भन्ने आफै हेर्न सकिने भूमि सुधार तथा व्यवस्थापन विभागले जनाएको छ। अब बाँके, विराटनगर, कास्की, काभ्रे र पर्साको मालपोत कार्यालयमा यो प्रणाली जोड्न बाँकी छ। त्यस्तै यही कार्यक्रम अन्तर्गत राष्ट्रिय सूचना प्रविधि केन्द्रले अन्य काम पनि गरेको छ। सिंहदरबारमा अनलाइन मार्फत गेट पासको व्यवस्था पनि यही कार्यक्रम अन्तर्गत भएको हो, जसमा मन्त्रालय तथा विभाग गरी सिंहदरबार भित्रका 49वटा कार्यालयले अनलाइन गेट पासको सेवा प्रयोग गरेका छन्। यो सेवा लिन सिंहदरबारभित्र रहेका कार्यालयले पैसा तिर्न पर्दैन। त्यस्तै अनलाइनबाट सेवा दिनका लागि सेवा दिने कर्मचारीले पनि अनलाइनका बारेमा जान्नुपर्ने भएकाले प्रविधि केन्द्रले अहिलेसम्म 2600 कर्मचारीलाई तालिम दिएको छ। यही कार्यक्रम अन्तर्गत लोकसेवा आयोगले अनलाइन फर्मको शुरूआत गरेको छ। अनलाइनबाटै सेवा दिनका लागि भन्दै लोकसेवा आयोगले पनि कम्प्युटर सिप र परीक्षणको परीक्षा लिने गरेको छ। त्यस्तै अहिलेसम्म 1276 सरकारी कार्यालयका वेबसाइट पनि प्रविधि केन्द्रले बनाइसकेको छ। यसमा कार्यालयले गर्नुपर्ने सम्पूर्ण सरकारी कामको विवरण तथा कार्यालय सम्बन्धी जानकारी समावेश गरिने हुँदा सेवाग्राहीले सहज भएको छ। 34वटा सरकारी कार्यालयमा भिडियो मार्फत कुराकानी गर्न सकिने व्यवस्था गरेको छ। यस अन्तर्गत मन्त्रालय मातहतका कार्यालयहरूसँग मन्त्रालयमै बसेर भिडियो कुराकानी गर्न सकिने र यसले समय र पैसाको बचत गर्नुका साथै अनियमितता पनि नहुने प्रविधि केन्द्रका सूचना अधिकृत पोखरेलले बताएका छन्। राष्ट्रिय सूचना प्रविधि केन्द्र मार्फत 54वटा सरकारी कार्यालयले इन्टरनेटको सुविधा लिएका छन्। त्यस्तै 70वटा सरकारी कार्यालयले अनलाइन सेवाका बारेमा परामर्श गरेको तथ्याङ्क राष्ट्रिय सूचना प्रविधि केन्द्रमा छ। एडीबीको सहयोगमा राष्ट्रिय सूचना प्रविधि केन्द्रले सरकारी कार्यालयमा यस्ता काम निशुल्क गरिरहेको छ। सरकारी कार्यालयको वेबसाइट बनाउने, ह्याक भए बनाउने, इन्टरनेट जोड्ने लगायतका काम गर्नुका साथै बिग्रिएमा पनि मर्मत गर्ने काम निशुल्क गर्छ। यो कार्यक्रम राम्रो भएकाले एडीबीले सहयोग गरेको बजेट सकिनाका साथ सरकारसँग रकम माग्ने योजनामा राष्ट्रिय सूचना प्रविधि केन्द्र छ। तर ई गभर्नमेन्ट मास्टर प्लान संसदबाट पास नभएकाले सरकारले बजेट दिने विषयमा भने आशंका छ। अब कुराकानी गरौं जुनोको। के हो त जुनो? अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले बृहस्पति ग्रहमा नयाँ उपग्रह पठाउन सफल भएको छ। जुनो उपग्रह बृहस्पतिको कक्षामा पुगेको नासाले जनाएको छ। जुनोले बृहस्पतिलाई परिक्रमा गर्न शुरू गरेको नासाका वैज्ञानिकले बताएका छन्। जुनो उपग्रह 5 वर्ष अघि नासाले छोडेको थियो। यसअघि कुनै पनि उपग्रह बृहस्पति ग्रहको यति नजिक पुगेको थिएन। पृथ्वीभन्दा 11 गुणा ठूलो बृहस्पतिले सूर्यलाई परिक्रमा गर्न 12 वर्ष लगाउँछ। जुनो उपग्रहले बृहस्पति ग्रहको कक्षामा फालेको रकेट इन्जिनले काम गर्न थालेको नासाका वैज्ञानिकले बताएका छन्। त्यहाँबाट रेडियो मेसेज पनि आउन थालेको छ। 80 करोड़ किलोमिटर परबाट सन्देश क्यालिफोर्नियामा रहेको जुनो मिशनको कन्ट्रोल रूममा आएको हो। अन्तरिक्ष तथा बृहस्पतिको अध्ययनमा यो ठूलो सफलता भएको नासाले जनाएको छ। जुनोले अबको 1.5 वर्षसम्म बृहस्पति ग्रहको परिक्रमा गर्नेछ। यस क्रममा बृहस्पति ग्रहका बारेमा जानकारी लिनेछ। काम सकिएपछि भने जुनो पृथ्वीको वायुमण्डलमा आएर ध्वस्त हुनेछ। जुनो मिशनका लागि 1 अर्ब डलर खर्च भएको नासाले जनाएको छ।
वेल, यो सँगै कार्यक्रम साइबर टाइमबाट म आशिषले बिदा माग्ने बेला भएको छ। आफ्ना प्रतिक्रिया, आफ्ना सल्लाह सुझाव पठाउन सक्नुहुन्छ रेडियो कान्तिपुरको अफिसियल वेबसाइटमा www.radiokantipur.ekantipur.com मा गएर साइबर टाइममा गई आफ्ना फिडब्याकहरू राख्न सक्नुहुन्छ भने साइबर टाइमको फेसबुक पेज पनि रहेको छ facebook.com/cybertimeonradiokantipur। त्यहाँ गएर आफ्ना प्रतिक्रियाहरू पनि तपाईँले राख्न सक्नुहुनेछ।